अहिलेका पालिकाहरू जस्तोमा त्यति बेलाका पाञ्चालिकाहरूमा किसानका अन्नको अनाजको कति परिश्रम पर्यो त्यसको मूल्य निर्धारण गरिरहनु पर्छ। सरकारले यो जानकारी दिनुपर्छ। हामी यहाँ धेरै किसानका छोराछोरीहरू छौँ, किसानहरू छौँ। हामीले उत्पादन गर्ने गरेको धानको मूल्य उचित नभएको हुनाले केही समय अघि मात्रै किसानहरूको आन्दोलन भयो। सरकारले यो ध्यान नदिनु शास्त्रहरू बिर्सिएर हो, शास्त्र बमोजिम शासन नभएर हो। अन्यायको कारण यही हो कि हिन्दुत्वमाथि आक्रमण भयो। हाम्रै भनेका नेताहरूले, हाम्रै भनेका दलहरूले जब आक्रमण सुरु गरे अनि किसानहरूको, मजदुरहरूको दुर्दशा यस्तो हुँदै आयो। हामीले यसतर्फ ध्यान दिएनौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, न्यायाधीशहरू हुनुहुन्छ, बालुवाटारको जमिन खानेहरू नै न्यायाधीश हुनुहुन्छ, एकजना सर्वोच्च अदालतको हुनुहुन्छ, अर्को जिल्ला अदालतको हुनुहुन्छ। यस्तो किन हुन्छ? वाल्मीकि रामायणको अयोध्या काण्डको दोस्रो अध्यायको 29औं श्लोक सम्झनुपर्छ। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनोरक्तो तर्क विद्या निरर्थकम। आन्वीक्षिकी अन्तरात्मा, the inner self, भित्रबाट न्यायका लागि आफै उद्बोधन हुने आवाजलाई सुन्न नसक्ने मान्छेहरू, आध्यात्मिकता नभएका मान्छेहरू, धार्मिकता नभएका मान्छेहरू जब न्याय निष्पादन गर्ने ठाउँमा पुग्छन् त्यति बेला अन्याय बढेको बढै जान्छ। नेपालमा धर्म बिर्सिएका शासकहरू जब पुगे त्यसपछि स्थिति यस्तो हुँदै आयो। म आफैले हेरेको छु, धेरै चेलीबेटीका मुद्दाहरू आफ्नै बुवाबाट, आफ्नै हजुरबुवाबाट बलात्कृत भएका नानीहरू, हामी देशैभरिका गरिब दुखी यस्ता अन्यायमा परेका व्यक्तिहरूको मुद्दाहरू निःशुल्क रूपमा हेर्दै हिँडिरहेका छौँ कैयौँ समयदेखि। विनम्रतापूर्वक निवेदन गर्छु कि हामी आम नागरिकहरू जब धार्मिकता नभएका, आध्यात्मिकता नभएका, धर्ममा विश्वास नगर्ने मान्छेहरूलाई नेताको रूपमा चुन्छौँ अनि स्थिति यस्तो हुन्छ। हामी कार्यकर्ताहरू, जनताहरू पनि नराधम भएका छौँ, हामी मूढ भएका छौँ। हाम्रो श्रीमद् भागवत गीताको 7औं अध्यायको 15औं श्लोकले भन्छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा। हामी नराधम बनेका छौँ। हामी धेरै मेहनत गर्छौँ, परिश्रम गर्छौँ, गधाले जस्तो भारी बोक्छौँ, पार्टीहरूका लागि दुःख गर्छौँ, लेबी बुझाउँछौँ, तर हामीले गरेको त्यो दुःखले कुन मालिकको फाइदा भइरहेको छ भन्ने थाहा नपाउने गधा जस्तो बनेका छौँ। म विनम्रतापूर्वक समादरणीय भक्तजनप्रति यो निवेदन गर्छु कि हामीले हाम्रा दुश्मनहरू धर्ममा विश्वास नगर्ने, आफ्नो पाकेटमार आफै छान्ने स्वतन्त्रताको उपभोग गरिरहेका छौँ। एउटै कडीले हेर्न पर्छ कि धर्मको अन्त्य गर्ने हामीले नेता मानेका मान्छेहरू, म यो दल ऊ दल भन्दिनँ, एउटै मात्रै आधारबाट हेर्न पर्छ कि त्यो हामीले नेता भनेको व्यक्ति खालि सम्पत्तिका लागि मात्रै जन्मिएको छ। राजनीतिको उद्देश्य केवल पैसा कमाउने मात्रै भएको छ। तर उपनिषदले के भन्छ? पैसा हामीलाई कति चाहिन्छ? यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्छ। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। हाम्रो सन्तान कपुत जन्मियो भने सम्पत्ति कमाएको केही अर्थ हुँदैन, सबै सक्छ। सन्तान यदि सपुत छ भने त्यसलाई असल बनाउन सकियो भने कमाइदिनै पर्दैन। सम्पत्ति चाहिने भनेको जम्मा हाम्रो निधन भइसकेपछि हाम्रो दाह संस्कार गर्नका लागि, अन्तिम क्रिया गर्नका लागि कम्तीमा सन्तानले आफ्नै पैसा खर्च गर्न नपरोस्, त्यति मात्रै छोडिदिएर जाने हो। यो दार्शनिकताबाट सम्पत्तिप्रतिको दृष्टिकोण शास्त्र सम्मत नभएका व्यक्तिहरू जब राजनीतिमा हुन्छन् त्यसपछि हामी जनताको स्थिति सधैँभरि यस्तै नै भइरहन्छ। लड्न पर्नेछ। धर्ममा विश्वास गर्ने मान्छेहरू केवल शान्ति शान्ति मात्र भनेर बसिरहँदैनन्। बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले यहाँ एउटा धेरै ठुलो लडाइँ गर्नुभयो।
महाराजज्यूको म जय भन्न चाहन्छु। यहाँ धर्म संस्कृतिलाई अन्त्य गर्नेहरूका विरुद्ध एउटा विजय प्राप्त गर्नुभएको छ। हामीले लडी नै रहनु पर्नेछ। जब मान्छेहरू अँध्यारामा हुन्छन्